नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, medical student from Maharaj Medical Campus। र आजको भिडियो भनेको एकदमै इन्ट्रेस्टिङ टपिकमा हुनेछ, कोभिड-19 को स्ट्रेन्सहरूको बारेमा, जुनमा हामी कुरा गर्नेछौँ। पहिला यो स्ट्रेन और भेरिएन्टहरू भनेको के हो त, अर्को कुरा यो अचानकले भेरिएन्टहरू यति बढी किन सडन ब्लो भइरहेको छ, कोभिड-19 को कुन भेरिएन्टहरू एकदम बढी कन्सर्निङहरू छन् र यो variant of concern, variant of interest र भेरिएन्ट अफ हाई कन्सिक्वेन्स भन्ने के हो, सँगसँगै यो भेरिएन्टहरूले काम कसरी गर्दछ, के यो भेरिएन्टहरूले बढी नै हाम्रो बडीमा इफेक्ट पार्दो रहेछ कि, के जुन अहिले प्रिभेलेन्ट ट्रिटमेन्ट मोडालिटिजहरू छन्, भ्याक्सिनहरू छन्, के त्यो अहिले आएको भेरिएन्टहरूको प्रति काम गर्छ कि गर्दैन, यस्ता भेरियस क्वेसनहरू हाम्रो मनमा खेलिरहेका छन् र हामी यो क्वेसनहरू जम्बल अप भइसकेका छौँ। मलाई दिनु कति मेसेज आउँछ यो बारेमा भन्न लागि, इभन मलाई पनि धेरै कुरा यो बारेमा थाहा थिएन। सो मैले पनि थोरोली रिसर्च गरेँ यो बारेमा, थोरोली नेटबाट सिडिसीको वेबसाइट हेरेँ, अप टु डेट हेरेँ, भए मेडस्केप हेरेँ, सँगै भक्सको आर्टिकल्सहरू हेरेँ, मैले भेरियस कुराहरू हेरेँ अनि बल्ल म यो भिडियो बनाएको छु है त। सो म अब यो भिडियो मलाई लाग्छ कि सबैजनाले हेर्नुपर्ने हुन्छ, either you are plus 2 student or preparing for entrance examinations or layman or medical student, जसलाई पनि यो बारेमा थाहा हुनुपर्छ, किनभने अलि न अलि हामी एउटा प्यान्डेमिकको टाइममा छौँ। यो प्यान्डेमिकमा हामी हेरिरहेछौँ दिनहुँ मान्छे, हजारौँ मान्छे मरिरहेका छन्, maybe it India or Nepal होइन, जहाँ गएर दुवै ठाउँमा under reporting of death cases छ, हामीलाई पनि थाहा छ यो कुरा, किन वेल डकुमेन्टेसन हाम्रो देशहरूमा भइरहेको छ, स्पेसली साउथ एसियामा, त्यही भएर। सो स्टार्ट गरौँ हाम्रो video without delay.
हम मालूम है तेरे बाप को मत सिखा, चल।
So first question, what is a variant? के यो भेरिएन्ट भनेको के हो? सबैभन्दा इम्पोर्टेन्ट क्वेसन। अब हामीले के थाहा राख्नुपर्छ त, भाइरसहरूमा म्युटेसन भइरहेको हुन्छ, that is not a new thing to happen। के अब हेर्नुहोस् कसरी हुन जान्छ त। अब भाइरस मानौ यो मान्छेमा छ, एउटा मान्छेदेखि अर्को मान्छे, त्यसपछि अर्को मान्छेमा गयो भने एभ्री टाइम के हुन्छ त, भाइरस एउटादेखि अर्को मान्छेमा जाँदाखेरि उसको जेनेटिक मेटेरियलमा केही न केही चेन्ज आउँछ, किनभने भाइरस एउटादेखि अर्को मान्छेमा गयो भने अर्को मान्छेमा रिप्लिकेट गर्दाखेरि त्यसको जुन जेनेटिक कोड छ त्यहाँ केही न केही चेन्ज आउँदो रहेछ, त्यो चेन्जलाई हामी म्युटेसन भन्छौँ। तर त्यो म्युटेसन यति सानो हुन्छ कि जसलाई हामी एप्रिसिएबल फर्मले नोटिस गर्दैनौँ, तर कहिलेकाहीँ त्यो पास हुँदा हुँदै म्युटेसन धेरै हुन गयो भने उसले जुन ओरिजिनल क्यारेक्टर छ त्योसँगको डिफ्रेन्स क्यारेक्टर दिन थाल्छ, त्यसलाई हामी भन्छौँ के त, न्यू भेरिएन्ट भन्छौँ। जस्तो हाम्रो ह्युमनको इक्जाम्पल हो, पहिला त्यो रामापिथेकस, अस्ट्रालोपिथेकसहरू थियो, त्यसपछि हुँदा हुँदै क्रोम्याग्नन र हामी अहिले कहाँ नि होमोस्यापिन्स स्यापिन्स। सो मैले के भन्छ, with evolution duration of time त्यहाँ पनि म्युटेसन हुँदै गयो, भेरिएसन हुँदै गयो अनि बल्ल हामी न्यू फर्ममा आयो। तर यसमा र भाइरसमा के डिफ्रेन्स छ त, हामीलाई त्यति दिन आउन लागि हाम्रोमा भेरिएसन आयो, माइनर चेन्ज भई भई हामी हजारौँ सालमा यति आयौँ। तर भाइरस एउटा भेरी लेस ड्युरेसन अफ टाइममा के हुन्छ, धेरै बढी एउटा आफ्नोमा क्यापेबिलिटीमा चेन्ज ल्याउन सक्छ अनि त्यसबाट एउटा नयाँ फर्म अफ भाइरस त त्यही छ, तर उसको क्यारेक्टरहरूमा डिफ्रेन्स आउन थाल्यो भने या कुनै नयाँ प्रोडक्ट बन्यो जुनमा म्युटेसनहरू पुरानो भन्दा आएर नयाँ बन्दै गयो भने त्यस्तोलाई हामी के भन्छौँ त, भेरिएन्ट भन्न जान्छौँ। के भन्न जान्छौँ त, भेरिएन्ट भन्न चाहन्छौँ। मतलब भेरिएन्ट भनेको पनि के हो त, भाइरस हो, तर त्यसमा के छ त, डिस्टिङ्क्ट ग्रुप अफ म्युटेसन छ के। समटाइम्स त्यो म्युटेसन के हुनसक्छ, भाइरस लागि नराम्रो पनि हुनसक्छ। कहिलेकाहीँ त्यो म्युटेसन के भइदिन्छ त, भाइरसलाई झन् हाम्रो जुन बडीले मेकानिजम छ नि कोप गर्ने, त्यसलाई पनि स्केप गर्न सक्छ। त हेर्नुहोस् त, राम्रो पनि हुन सक्यो, नराम्रो पनि हुन सक्यो। सो एभ्री भेरिएन्ट नराम्रो हुन्छ भन्ने छैन। कति भेरिएन्टहरूले के हुन्छ, that is lethal to the virus, and virus आफै मर्न जान्छ। तर अहिलेको जुन भेरिएन्टहरू नयाँ नयाँ आइरहेको छन् एप्रिसिएबल फर्ममा, तिनीहरूले के गर्छन्, ट्रान्समिसनलाई हाई गरिरहेका छन्। अब कुरो आयो त यो भाइरसहरूको जुन अहिले भेरिएन्टहरू छ, why they show up all of a sudden, के अचानकै किन यति भेरिएन्ट बढिरहेको छ? सबैभन्दा पहिलो कुरा हामी अहिले प्यान्डेमिकमा ग्रसित छौँ र अर्को कुरा यो भाइरस के हो त, respiratory borne or air borne virus हो। सो यसले एक टाइममा धेरै जसो मान्छेलाई धेरै लेस ड्युरेसन अफ टाइममा के गर्छ, धेरै मान्छेमा इफेक्ट पार्न सक्छ। सो मेरोबाट अर्को, अर्कोबाट अर्को, सो लेस ड्युरेसन अफ टाइममा हजारौँ मान्छेमा इफेक्ट पार्यो। अब तपाईँ हेर्नुहोस्, एउटा भाइरसले 4 जनामा दियो, 4 जना पछि 8 जना, 8 जना पछि 16 जना हुँदा हुँदै गयो भने त्यो भाइरस एभ्री मान्छेमा के भइरहेछ, म्युटेसन भइरहेछ, उसको जेनेटिक कोड चेन्ज भइरहेको छ। र त्यसले गर्दाखेरि के हुन सक्यो त, उसकोमा ग्रेटर लाइकलीहुड कि अब कम्बिनेसन अफ म्युटेसन हुन जान्छ क्या। ए यसकोमा यो भयो, यो भाइरस अर्कोमा गयो। अब जुन यो भाइरस सँगै सँगै गइरहेको छ भेरियस ठाउँमा, इफ उसले आफूमा म्युटेट गराएन भने भाइरस मर्न जान्थ्यो, तर म्युटेट किन गराएछ, सर्भाइभल गर्नको लागि। त्यही भएर अहिलेको टाइममा धेरै हुनु कारण के छ त, अहिले धेरै मान्छेहरू ग्रसित भइरहेका छन्, त्यही भएर हो। अर्को यो रेस्पिरेटरी भाइरस हो, त्यही भएर धेरै जसो मान्छेमा मजाले फैलिरहेका छन्, त्यही भएर यो भेरिएन्ट्सहरू अहिले मजाले देखिरहेको छ। प्लस हाम्रो अहिले कन्सर्नै कोभिडमा भएको कारणले पनि हामी कोभिडको पुरै रिसर्च गरिरहेको बेलाले हामी त्यसको धेरै भेरिएन्टहरू हेर्न सकिरहेका छौँ। अनि अर्को मोर देन हाम्रो अहिले अर्को फ्याक्टर के हो त, पुरै वर्ल्डले त्यही भने नि जेनेटिक सर्वेलेन्स अफ कोभिड-19 गरिरहेको छ के। सो चाहे त्यो सिडिसी होस् या WHO होस् या इन्डियाको त्यो आइसिएमआरहरू होस्, चाहे युकेको होस्, चाहे त्यो युरोपियन, सबैले अहिले जेनेटिक सर्वेलेन्समा काम गरिरहेको छ। अनि त्यसले गर्दाखेरि के भइरहेछ त, धेरैवटा धेरै हामीले भेरिएन्ट्सहरू हेर्न सकिरहेका छौँ। अब कुरो आयो कुन भेरिएन्टहरू सबैभन्दा बढी कन्सर्निङ छन्, प्रब्लम त हुने भयो नि। हेर्नुहोस् त, पहिले हामी मजाले फर्स्ट लकडाउन भएको थियो, राम्ररी बस्न सकिरहेको थिएनौँ, उब्रिन पाएको थिएनौँ, र फेरि आइदियो यो नयाँ भेरिएन्टहरू। अब यो भेरिएन्टमा पनि के आयो त, कुन भेरिएन्ट सबैभन्दा बढी दुःखदायी छन्। अब यसलाई पनि भेरिएन्टलाई हामी तीन भागमा डिभाइड गरेका छौँ। पहिलो भनेको भेरिएन्ट अफ इन्ट्रेस्ट, सेकेन्डमा भेरिएन्ट अफ कन्सर्न, तेस्रोमा छ के त भेरिएन्ट अफ हाई कन्सिक्वेन्स। अब हेर्नुहोस् त, भयो नि गडबड। अब के हो यो त, पहिलो कुरा आइरहेछ भेरिएन्ट अफ इन्ट्रेस्ट। अब नाउँको लागि त यो इन्ट्रेस्ट हो, तर इन्ट्रेस्टवाला कुरा यसमा केही पनि छैन। यो भाइरसहरू छ नि बहुत चलाक छन् क्या, हाम्रो बडीलाई स्केप गर्ने नयाँ नयाँ बाटो खोजिरहेका हुन्छन्। यो सेम ब्याक बेन्चर जस्तो भयो के। अब बुझौँ न, अब ब्याक बेन्चरलाई हुन्छ नि होमवर्क बनाएको दिन सर मेरो दादी मर्यो, कहिले भन्छ कहिले मेरो दादाजी मर्नुभयो, त नयाँ नयाँ कहिले नानाजी मर्नुभयो, बहाना नयाँमा नयाँ लगाइरहेका हुन्छन् के त कसरी पनि त्यो होमवर्कबाट एभोइड गर्न लागि। त्यस्तै हो यो भाइरस पनि के। सो यो भेरिएन्ट अफ इन्ट्रेस्टको काम के हो त, मानौ मेरो बडीमा यहाँ भाइरस आइरहेको छ, लङ्सले भन्छ अँ तँलाई म भित्र जान्न, तँलाई त म चिन्न थालेँ, तँलाई म भित्रै जान्न। त यसले के गर्छ त, एउटा नयाँ लुगा लगाइहाल्छ माथि या केही एउटा आफूमा कभरिङ लगाइहाल्छ, जसले गर्दाखेरि यो यसलाई इभेड गरिदियो, यसले यसलाई चिन्नै सकेन के। त्यो हिन्दी मुभीहरूमा हुन्छ नि भेष बदलिदिइहाल्यो भने चिन्नै नसक्ने त्यस्तो वाला के, जस्ट त्यो सिके त त्यो वाला रोलहरू, जस्तो रब ने बना दी जोडीमा थियो नि शाहरुख खान र शाहरुख खान अर्को रोल आयो भने कसैले क्र्यू मेम्बरमा चिन्न सकेन, जुन वाला गफ थियो नि त, त्यस्तै हो के। यसमा भाइरसले आफ्नोमा एउटा यस्तो नयाँ भेरिएन्ट हान्ने कि हाम्रो बडीले त्यसलाई चिन्नै नसक्ने। अब त्यसले गर्दाखेरि के भयो त, अब हाम्रो बडीमा यो यसले गर्दाखेरि के भयो कि हाम्रो बडीले चिन्न सकेन अनि यसले नयाँ मजाले आएर बाइन्ड गर्न सक्यो। क्लियर? सो भेरिएसन त्यो भेरिएन्ट अफ इन्ट्रेस्टले के गरिरहेको छ, जुन बाइन्डिङ मेकानिजम छ त्यसमा म्युटेसन ल्याइरहेको छ कि। अब मेरो लङ्सले यसलाई चिन्नै सकेन, त्यसले गर्दा झन् मजाले बाइन्ड गर्न सक्यो, न पहिला लङ्सले यसलाई इभेड गरिदिन्थ्यो, कुरा सक्यो। सेकेन्ड हो भेरिएन्ट अफ कन्सर्न। अरे भाइ पहले से तो उभरा नहीं दूसरा आ गया, मिन्स के त्यो पहिलाबाट त अलिक फर्स्ट थाहा छ हामीलाई, फर्स्ट कोभिडमा डेथ रेट कम थियो, इन्फेक्सन भए पनि बाप्रे 14 जनामा मान्छे, बाप्रे 14 जना निस्क्यो नेपालमा, त्यति बेला मान्छे पुरै डराएर बसेको छन्। अहिले 8000 निस्किँदा आए हाय पुरै कुल भएर सबै छन् के, त्यही फरक हुँदो रहेछ। सो के भयो त, भेरिएन्ट अफ कन्सर्नले गर्दाखेरि के हुने भयो त, जुन भाइरसहरू थियो पहिला अलि लेस सिभर थियो, यो भेरिएन्ट अफ कन्सर्नले गर्दाखेरि झन बढी सिभर इन्फेक्सन भइरहेको छ, त्यसपछि रिइन्फेक्सन भइरहेको छ। हाम्रो इम्युन मेकानिजम जुन एन्टिबडीहरू बनेको थियो नि, जसले एकपल्ट बिमारी भइसकेपछि हाम्रो बडीमा एन्टिबडी बनिसकेपछि अर्कोचोटि आउँदाखेरि त उसले भाइरसलाई छिर्न दिन्थेन, तर अब न्यू यसले भेरिएन्ट बनाएपछि अब त्यो एन्टिबडी यसको अगेन्स्टमा कामै गर्दैन, फेरि मान्छेमा रिइन्फेक्सन हुने, यो सबै भेरिएन्ट अफ कन्सर्नले गर्दा हुन्छ। र थर्ड भनेको यो भेरिएन्ट अफ हाई प्रोभाबिलिटी भनेको यस्तो नयाँ टाइप अफ भाइरस आउनु जसलाई हाम्रो आरटिपिसिआरले पनि चिन्न नसक्नु के, र भ्याक्सिन त कामै नगर्नु। त्यही भएर कतिजना मान्छेलाई के हुन जान्छ, अहिले हामी हेरिरहेको छौँ, न्युजहरू पनि सुनिरहेको छौँ कि मान्छेमा क्लिनिकल कन्डिसन्स अफ कोभिड-19 त आइरहेको छ, But on RT-PCR that patient is not COVID positive के। मतलब के भइरहेछ, ऊ मान्छेमा कोभिड छ तर उसलाई त्यो कुरा आरटिपिसिआरले चिन्नै सकिरहेको छैन। किन? उसको एन्टिजेनिक प्रोपर्टी नै पुरै चेन्ज भइदिनु। यस्तो समेत आइरहेको छ अहिले भाइरसहरूमा। सो हेर्नुहोस् त, यति कुराहरू छ, यो तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ। त्यही पनि डब्लुएचओले variant of high probability छैन भनेको छ, तर सिडिसीले भनिरहेको छ अह यो भेरिएन्ट अफ हाई प्रोभाबिलिटी पनि आइसकेको छ दुनियाँमा। तर दुबईमा अहिले छ। अब WHO त हाम्रो जहिले पनि ढिलो नै हो, त्यस्तै हो कि WHO सबैभन्दा ढिलो हो। अब खै किन हो, I don't know. अब कुरा आयो यो भेरिएन्ट्स अफ कन्सर्नहरू के कस्ता छन् जुन एकदमै बढी दुःखदायी भएका छन्। त यसको पहिलो इक्जाम्पल हो B.1.1.1.7, that is युकेमा सबैभन्दा पहिले देखियो यो भेरिएन्ट। त्यही पनि अब डब्लुएचओले भनेको छ कुनै पनि जस्तो युके भेरिएन्ट, युएसए भेरिएन्ट, त्यो भेरिएन्टहरूवाला कुरा नगर्न लागि, किनभने हाम्रो मिस्टर डोनाल्ड ट्रम्पले कोरोनालाई चाइनिज भाइरस भनिदिएको थिए, त्यसले एउटा ठुलो स्टिगमाटा ल्याइदिएको थियो। त्यही भएर त्यसपछि डब्लुएचओले के भने कुनैलाई पनि कुनै देशबाट नगर्ने, नभए यसले एउटा ठुलो स्टिगमाटा ल्याउन सक्छ। त्यही भएर कुनै पनि भाइरसलाई अब भित्र भेरियस नाउँ दिएको छ, जस्तै P.1 of Japan or Brazil, त्यस्तै B.1.351 भनेको South African variant, B.1.427 USA, B.1.429 यो भनेको युएसए। यो यति भेरिएन्टहरू छन् र अहिले सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रोमा आएको भनेको B.1.617, that is Indian variant हो आएको छ के, यसलाई डबल म्युटेन्ट भेरिएन्ट पनि भन्छौँ। अब कुरा बुझौँ कि यो भेरिएन्टहरूले काम कसरी गर्छ, के कुरामा आइरहेको छ प्रब्लम। त कोरोना भाइरसको स्ट्रक्चर हेऱ्यो भने यसको बाहिरतिर भनेको एउटा स्पाइक प्रोटिन हुन जान्छ। त्यो स्पाइक प्रोटिनले गर्दाखेरि यो हाम्रो लङ्सको एपिथेलियल सेलहरूमा एसिई रिसेप्टरहरूमा गएर टाँसिँदो रहेछ, यो कुरा भनिएको छ। अब के हुँदो रहेछ त, यसले नयाँ म्युटेसन गरिदिन्छ के। अब त्यसलाई हामी भन्छौँ E48, मैले बिर्सेँ है अलि एकपल्ट के नाउँ छ, E4848 484K। त्यसको मतलब के भयो त, जुन यो कोभिडको जुन आफ्नो जुन के भन्छ जेनेटिक कोड छ त्यसको 484 नम्बरमा के भइरहेको छ त, ग्लुटामिक एसिडलाई चेन्ज गरिरहेको छ लाइसिन एमिनो एसिडले। त्यही भएर यसलाई हामी भन्छौँ E484। अर्को आएको छ भने N501Y, that is जुन एस्पार्जिन पोजिसन छ, एस्पार्जिनलाई एनले गर्छौँ डिनोट, त्यसलाई चेन्ज गरिरहेको छ टाइरोसिनले। सो यो चेन्जहरूले गर्दाखेरि यसले हाम्रो इम्युन सिस्टमलाई इभेड गरेर अब टाँसिए पनि के भयो, भित्र मजाले गयो, हाम्रो इम्युन सिस्टमले यिनीहरूलाई चिन्नै सकेन, त्यही भएर प्रब्लम यति आइरहेको छ। युके भेरिएन्टलाई हामी केन्ट भेरिएन्ट पनि भनिरहेको छौँ। अब हेर्नुहोस् त, यति भेरिएन्टहरूले गर्दाखेरि यसले हाम्रो बडीको सबै इम्युन सिस्टमहरूलाई बर्बाद पारिरहेको छ। अब हेर्नुहोस् त, अब कति प्रब्लम हुने भयो यो बक्लोलहरूले सबैभन्दा कुरो। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको यो इन्डियन भेरिएन्ट किन अचानकै फैलियो, सबैजनामा त टेन्सनै थियो। त सबैभन्दा पहिलो कुरा आयो त हामी कति प्रिपेयर थियौँ त। अब पहिला कुरा बुझ्नुहोस्, यो कोभिडभन्दा नि बढी हामी आफैले मरिरहेका छौँ। किन त हाम्रो देशमा अक्सिजन छैन। कोभिडको आधीभन्दा मान्छेलाई के दियो त, हाई फ्लो अक्सिजन दियो भने त्यो बाँच्दो रहेछ। हामी जथाभावी न्युज सुनिरहेको हुन्छौँ कि के भयो त, कोभिडमा पेसेन्टलाई अक्सिजन पाएन, अक्सिजन मर्दै गयो। रे बकलोल सरकार, हाम्रो सरकारलाई हेऱ्यो नि, साल गाली त नगरौँ भिडियोमा, हामी यहाँ छौँ, ए म यो गरिदिन्छु, एउटाको त कमेडी नै हुन्छ त एउटा हामी यहाँ छौँ। त्यो कुर्सीको लडाइँमा हामीले कहिले पनि जनताको प्रति दायित्व तिनीहरूको हेर्नै सकेनौँ के। यो हाम्रो पनि दुर्भाग्यवश हो। इन्डियाको पनि कुरा गर्यो भने यहाँ हुन्छ नि पार्टी चलिरहेको छ के, जस्तो यहाँ जब 2-2 लाख केस भइरहेको थियो त्यति बेला अब अरू देशको कुरा नगरौँ, अब मोदीजीले र्याली गर्नु भइरहेको थियो र र्यालीमा भेरियस डायलगहरू पनि थियो, भेरियस डायलग थियो त होइन। अनि त्यस्तै कुम्भ मेला चलिरहेको थियो, त्योहरू हटस्पट बन्न गयो के। त्यो हटस्पट बनिसकेपछि, इन्डियामा हटस्पट भइसकेपछि के हुने गयो त, त्योहरू मजाले हाम्रो नेपालमा पनि फैलिँदै गयो। हाम्रो नेपालमा पनि जात्राहरू मजाले मनाइन्छन्, पुरै दुनियाँ लकडाउन लकडाउन, त नेपालमा त कहिले साली मन पर्यो कहिले के मन पर्यो डान्स भइरहेको छ, बिहे भइरहेको छ। सो हामी आफै कोभिडलाई फैलिने एभ्री इन्भाइरोमेन्ट दिइरहेका छौँ, त्यही भएर कोभिड स्पाइक मजाले फैलिरहेको छ। युरोपमा कन्ट्रोल हुनु कारण के थियो त? त्यहाँ एउटा एटिकेट छ, सिभिलाइजेसन छ, सरकारले भनिदिएपछि मान्छे घरमा बस्दो रहेछन्। हाम्रो सरकारले भने घरमा बस्न त हामीलाई बहाना हुन्छ नि, ए पुरै गोजीबाट दबाई लिनुहुन्छ, कहाँ गइरहेको बाबु? म सर म त दबाई लिन गइरहेको छु। अनि त्यसपछि आएर चोट्टा, अनि त्यसपछि आउँछन् सरले, अनि त्यसपछि उठोबेटी गराउँछन् क्या, त्यही गराइरहेका छन् नि त पुलिसहरूले। त यसबाट हामी बुझ्दैनौँ त्यो हामी आफै त्यो चेन जुन छ नि कोभिडको चेनलाई हामी आफै हेल्प गरिरहेको छौँ क्या। डक्टरले भनिरहेको छ घरमा बस्न, अनि पुलिस के भन्छ मान्छे अँ म त नहीं बैठूँगा, त्यस्तै भइरहेको छ क्या। अनि डक्टरले पनि त्यही भएर भन्छ ओ भाइ मारो मुझे क्या, त्यस्तै भइरहेछ। हुन दुनियाँमा त स्टार्ट भएको यो सबै चाइनाबाट हो, चाइनाले त बर्बादै पार्यो, त्यही पनि हामी पनि कम छैनौँ। अब हेरौँ है, अब त्यसपछि कुरा आयो, यति कुरा त भइसक्यो। अब यति भएपछि के ट्रिटमेन्ट जुन मोडालिटी अफ ट्रिटमेन्ट छ त्यो एक्ट गर्छ त? मोर अर लेस ट्रिटमेन्ट हामी कोभिडको जहिले पनि सपोर्टिभ ट्रिटमेन्ट हो, डेफिनेटिभ ट्रिटमेन्ट त कुनै कोभिडको आएकै छैन। हामी कोभिडमा के दिइरहेछौँ? कर्टिकोस्टेरोइड दिइरहेछौँ। त्यो कर्टिकोस्टेरोइड त एन्टी इन्फ्लामेटरी ड्रग हो, त्यो त हजारौँ बिमारीमा दिइन्छ, त्यसलाई स्ट्यान्डर्ड मोडालिटी अफ ट्रिटमेन्ट छैन। रेमडेसिभिर भनेको त्यो रामबाण होइन कुनै पनि, त्यो एन्टिभाइरल ड्रग हो जुन कोभिड लागि निकालेकै थिएन, त्यो पहिले अर्कै भाइरस हेपाटाइटिसहरू लागि निकालेको थियो, त्योमा काम नलागेपछि यसले बल्ल स्टडीहरूले कोभिडमा देखाएको छ, त्यो पनि ठिकै छ। प्लाज्मा थेरापी पनि के थियो त, यो कोभिड लागि निकालेको पहिला पनि त्यो इलाज थियो, धेरै कुराको लागि थियो। सो प्लाज्मा थेरापी पनि छ, त्यो पनि डेफिनेटिभ ट्रिटमेन्ट छैन। सो कोभिडमा हरेक कुरा त सबै भाइरल ट्रिटमेन्टहरू मोर अर लेस कहिले पनि के हुँदैन त, डेफिनेटिभ ट्रिटमेन्ट हुँदैन, सपोर्टिभ ट्रिटमेन्ट हुन्छ। त्यही भएर ट्रिटमेन्टमा केही पनि फरक पर्न जाँदैन यसले गर्दाखेरि भेरिएन्ट आए पनि। सो ट्रिटमेन्ट मोडालिटी सेमै हुन जान्छ। अर्को कुरा के भ्याक्सिनले प्रोटेक्ट गर्छ त यो भेरिएन्टहरूमा? गर्छ। मोडर्ना र फाइजरहरूले सबै भेरिएन्टहरूमा मजाले के गरे त प्रोटेक्ट गरि नै रहेका छन् र गर्छन् पनि, किनभने तिनीहरू सबै एमआरएनए भाइरस सिक्वेन्सिङ भाइरसबाट बनेको भाइरस के भन्छ भ्याक्सिनहरू हो, तिनीहरूले सबै गरिरहेका छन्। र केही खासै चेन्ज आए पनि त्यस्तै नगरे पनि तिनीहरूले सिम्पल मोडालिटीबाट चेन्ज गर्न सक्छन् भनेर भनिएको छ भक्सको आर्टिकलहरूमा। अर्को कुरा आएको छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा आएको छ भनेको यो न्यू भ्याक्सिन जुन थियो नि, यो न्यू भेरिएन्टहरूमा साउथ अफ्रिकन भेरिएन्टमा एस्ट्राजेनेका त्यो अक्सफोर्डबाट निस्किएकोले के गर्न सकेन त, प्रोटेक्सन प्रोभाइड गर्न सकेन। त्यो कुरा मैले पढेको, यो मैले तपाईँहरूलाई माथि रेफरेन्स पनि हेर्न सक्नुहुनेछ। त्यही भएर के भयो त, त्यो साउथ अफ्रिकन गभर्मेन्टले एस्ट्राजेनेकालाई फर्काइदिइसक्यो, किनभने उसले नयाँमा गर्न सकिएन। त्यही पनि के कुरा हुँदैछ त कि नयाँ नयाँ जस मोडर्ना फाइजरहरूले सबै भेरिएन्टमा काम गर्दैछ, हाम्रोमा त अहिलेसम्म जति पनि आएको छ सबै कामै गरिरहेको छ। त्यही भएर हामीलाई अहिलेसम्म यति आत्तिनुपर्ने सिचुएसन चाहिँ आएको छैन। हामीले सबैभन्दा ठुलो कुरा के गर्ने, हामीसँग हातमै आफ्नो उपाय के छ त, सरकारले जति भने पनि र्यालीमा नजाने, त्यति बेला हामी र्यालीमा गएर आफै नराम्रो गऱ्यौँ। अर्को कुरा के गर्ने त, मजाले मास्क लाएर जता डबल मास्क लाउँदा झन् राम्रो। तेस्रो कुरा घरमै बस्ने अनि हेर्ने के कस्तो राम्रो हुन सक्छ के हुन सक्दैन। अर्को हाम्रो सरकारले अलि बुझुन् कि के गर्न सकिन्छ भनेर यो बारेमा, किनभने अब यो यस्तो पेन्डेमिक आएको छ जुनमा एउटा हाम्रो पुरा एप्रोचै हुनुपर्छ धेरै। हाम्रो के भन्छ आफ्नो हेल्थ सिस्टमलाई उजागर गर्न लागि त हाम्रो देशमा त के छ त, मान्छे यहाँ एम्बुलेन्स पाउँदैन, गृहमन्त्री चाहिँ जान्छ हेलिकप्टरमा दर्ता गराउन। यो एकदम स्याड न्युज हो, त्यही पनि अब के गर्नु त, अब मजाले झन् पोस्ट पनि गर्छन् लाजै नहुने जस्तो, अब के भन्न सकिन्छ, सबै यस्तै छन्। तर यो तपाईँहरूलाई इफ यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने, तपाईँहरूलाई इफ यो भिडियोहरू मन परिरहेछ भने प्लिज च्यानलमा सब्सक्राइब बटन गर्नुहोस्, भिडियो मन परेछ भने लाइक गर्नुहोस्। तपाईँहरूलाई लागिरहेको तपाईँहरूले केही इन्फर्मेसन पायो भने धन्य राम्रो, तपाईँहरूले पनि केही सिक्नु भइरहेको छ। ल यत्तिकै भन्दै चाहिँ म भिडियो सकाउँछु। र सबैजना एउटा इन्फर्मेसन छ कि म अब आउने दिनमा फेरि कोभिडहरूको केही केही राम्रो तपाईँहरूलाई भिडियो चाहियो, जस्तो डबल स्ट्रेन बारेमा पनि भनिसकेँ, यो त्यसपछि भेरिएन्टहरूमा पनि भनिसकेँ। अब म भन्ने छु यो प्लाज्मा थेरापी भनेको के हो, सँगसँगै रेमडेसिभिरहरू कसरी वर्क गर्दछ, अहिलेसम्म आएको कोरोनाको बारेमा दबाईहरू के कस्ता छन् भन्ने भेरियस कुराहरूमा आउने भिडियोजहरूमा तपाईँहरूलाई भन्ने छु। सो यति बेलाको लागि ल हस् त, बाई बाई, स्टे सेफ है एभ्री वान।